नमस्कार डिभी 2026 का साथीहरू, आज डिसेम्बर 11 विशेष आज एम्बेसीभित्र करिब करिब 50 भन्दा बढी जति साथीहरूको इन्टरभ्यू थियो र समग्रमा आजको इन्टरभ्यू हेर्दै गर्दाखेरि जुन विगतमा भन्दा अझै थोरै टाइट गरेको जस्तो महसुस गरेका छौँ हामीले। र आजको इन्टरभ्यूमा ग्रिन स्लिप भन्दा पनि बढी व्हाइट स्लिप पनि लिएका साथीहरू देखिँदै गर्दाखेरि हामी कता कता इन्टरभ्यूको पोलिसी नै केही चेन्ज भएको हो कि वा हामीले जुन प्याटर्नले इन्टरभ्यू तपाईँले तयारी गरिराख्नु भएको छ त्यसमा खोइ केही थोरै भए नि परिवर्तन भएको छ कि भन्ने तपाईँहरू आगामी दिनमा इन्टरभ्यूको तयारीमा रहनुभएका साथीहरूलाई हामी केही सुझाव दिन चाहन्छौँ। यसको अर्थ तपाईँहरू आत्तिने होइन कि जे जान्नु भएको छ, जे तयारी छ त्यो सबै ठिकै छ। थोरै पार्सियल्ली केही हदसम्म पक्कै पनि इन्टरभ्यूको जुन उहाँहरूले खोज्नुभएको डकुमेन्ट छ र प्रेजेन्टेसन छ त्यसमा थोरै भए पनि चेन्ज हुनपर्छ जस्तो हामीले बुझेका छौँ। आजको इन्टरभ्यूसम्म आइपुग्दाखेरि गएको डिसेम्बर 4 को इन्टरभ्यू र आजको 11 को इन्टरभ्यू हेर्दै गर्दाखेरि तपाईँहरूले धेरै साथीहरू इन्टरभ्यू दिइसकेका साथीहरूकोबाट पनि धेरै ज्ञान लिन सक्नु। ग्रिन स्लिप ल्याउने साथीहरू र व्हाइट स्लिप ल्याउने साथीहरू सबै सम्पर्कमै धेरै जसो हुनुभएको छ र ग्रिन स्लिप ल्याउने साथीहरूको चाहिँ अन्तर्वार्ताको प्रतिक्रिया लिँदै गर्दाखेरि उहाँहरूमा अलिकति उच्च आत्मविश्वास भएको पाएँ मैले। सेल्फ कन्फिडेन्स राम्रै थियो। कतिपय साथीहरू स्टुडेन्ट हुनुहुन्थ्यो भने कतिपय पेसागत हिसाबले पनि उहाँहरू इस्टाब्लिसै हुनुहुन्थ्यो नेपालमा। सामान्य गृहिणी भएका साथीहरू पनि हुनुहुन्थ्यो र अमेरिका गएर के काम गर्ने भन्दै गर्दाखेरि उहाँहरूको जवाब पनि लगभग स्पष्ट जस्तै थियो। जस्तै अनमेरिड साथीहरू युएसमा आर्मी हुन्छु देखि लिएर डिएसमा लेखेको अनुसारै भन्नुभएका साथीहरू पनि हुनुहुन्थ्यो र आफ्नो पेसागत मेडिकल फिल्ड वा कुनै एकाउन्टिङ फिल्ड वा जेमा हुनुहुन्छ त्यही अनुसारै त्यहाँ काम गर्छु भन्ने कुराहरू पनि स्पष्ट भन्नुभएको थियो। भने अब यता व्हाइट स्लिप लिने साथीहरू लगायत अन्यले पनि अहिले पछिल्लो समय एकदमै 100% सोध्ने भनेको क्वेसन भनेको तपाईँहरूले अमेरिकामा के काम गर्नुहुन्छ, त्यो क्वेसन चाहिँ सबैलाई सोधिएको छ र स्पोन्सरको बारेमा आंशिक सोधिएको छ। सबै इन्टरभ्यू एकदम नर्मल राम्रै भएको महसुस हुन्छ र अन्तिममा गएर त्यहीँनिर गएर अनि उनीहरूले डिसिजन गरेको अवस्था छ पछिल्लो इन्टरभ्यूमा। जुन आजको इन्टरभ्यूमा व्हाइट पेपर पाउनुभयो साथीहरूले, म तपाईँहरूलाई त्यो व्हाइट पेपरमा लेखिएको चिज पार्सियल्ली तपाईँहरूलाई म भन्नेछु र अक्षर झट्टै हेर्दाखेरि व्हाइट स्लिपमा सबै त्यो एकदम कर्सिभ टाइपको छ, ओके। र सर्लगै हेर्दै गर्दाखेरि तपाईँको झट्टै हेर्दाखेरि एकदम नियालेर अर्थ बुझ्न पर्ने जस्तो पनि छ, ओके, मसीले छोडेर लेखे जस्तो त्यस्तो तरिकाको छ। तथापि ओभरअलमा मैले ट्रेन्ड भनेको, ओके। अब त्यहाँ चाहिँ लेखिएको चाहिँ के छ भने तपाईँलाई मैले 5-7 वटा जतिको म भन्नेछु। मैले इम्प्लोइमेन्ट अफर लेटर भनेको छ बकाइदा, डिटेलिङ स्यालेरी, ओके, र अझै त्यहाँ बेनिफिट के के आउँछ त्यसको कुराहरू त्यो बारेमा भनिएको छ। भनेको तपाईँले अमेरिकामा जे जागिर गर्नुहुन्छ त्यसको चाहिँ अफर लेटर चाहियो, ओके, कति स्यालेरी पाउनुहुन्छ, के पोस्टमा काम गर्नुहुन्छ, कति दिनको तालिम लिनुहुन्छ, त्यो सहित खुलाउनुहोस्, त्यो चाहियो भनेर भन्नुभएको छ। अर्को फ्यामिलीवाला इम्प्लोइमेन्ट प्लान, अमेरिका गएर कसरी काम गर्नुहुन्छ, के छ योजना, रिसर्च अपर्च्युनिटी भनेर म्यारिडवाला 4जना फ्यामिलीवालालाई त्यो खाले आएको छ। भने अर्को हुनुहुन्छ information on potential job opening, okay, सुरुवाती चरणमा तपाईँले कसरी के काम गर्नुहुन्छ, plan to work in USA र other information from the sponsor about work plan के कसो छ, financial plan in USA, job offer letter भनेर यसरी आएको छ। र यो व्हाइट पेपरमा लेखेको अनुसार त्यो पत्र बनाएर जति सक्दो छिटो अनि पासपोर्ट सहित तपाईँहरूको फिर्ता गरिएको पासपोर्ट सहित एनएमबी ब्याङ्क मार्फत तपाईँले जति छिटो बुझाउनुहुन्छ त्यति छिटो तपाईँहरूको भिजा आउँछ। अब आज जनरली सोधिएको प्रश्नमा तपाईँको नाम कसैलाई वा केस नम्बर के छ र कतिसम्मको अध्ययन छ र के काम गर्दै हुनुहुन्छ नेपालमा र तपाईँको म्यारिड, तपाईँ म्यारिड हो अनम्यारिड हो, यस्ता कुराहरू अलिकति कन्फर्म गरिदिएको छ र स्पाउसले के काम गर्नुहुन्छ, बाहिर जानुभएको छ कि छैन, ओके, र स्पोन्सरको रिलेसन के छ, तपाईँले के काम गर्नुहुन्छ, यिनै प्रश्नको पेरिफेरीमा क्वेसनहरू छ। आजको इन्टरभ्यूबाट के कस्तो सुधार्न सकिन्छ पछाडिका इन्टरभ्यू हुने साथीहरूलाई? एउटा चिज हामीले के बुझ्नु पर्यो भने डिसेम्बरको इन्टरभ्यू जति भएको छ र हुनेवाला छन् यी सबैको डकुमेन्ट चाहिँ एक महिना अगाडि नै उहाँहरूले डकुमेन्ट माग्नु भएको अवस्था हो। नोभेम्बरमै उहाँहरूले डकुमेन्ट माग्नु भएको थियो र डकुमेन्ट मागेपछि अहिले फाइनलमा इन्टरभ्यूको बेलामा चाहिँ उहाँहरूले चाहिँ यो नयाँ पोलिसी अनुसार अब बिस्तारै उहाँहरूलाई चाहिँ अब यसरी नयाँ थप प्रश्नहरू र थप डकुमेन्ट चाहिँ आवश्यकता भनेर लेखिएको थियो। र यहाँभन्दा अगाडिका कैयौँ इन्टरभ्यूहरू 2025 को र 26कै पनि सुरुका नोभेम्बरका इन्टरभ्यूहरूमा सामान्य welcome letter मात्रै वा welcome letter र ट्याक्स रिपोर्ट मात्रै लास्ट इयरको लिएर गएर धेरै साथीहरूले भिजा लिनुभएको थियो र कसैले W-2 मात्रै लिएर जानुभएको पनि थियो भने अब समय जसरी बग्छ त्यही अनुसार तपाईँहरू पनि त्यही अनुसार तयारी हुनुपर्छ। ओके, र अब यसमा सुधार्न पर्ने पक्षहरू अबको दिनमा जनवरीको इन्टरभ्यू एकदम तयारीमा हुनुहुन्छ र डिसेम्बरकै केही साथीहरू पनि हुनुहुन्छ इन्टरभ्यू दिन बाँकी। अब रहनुभएका साथीहरूलाई दुईटा चरणमा डिभिजन गर्ने, डकुमेन्टमा तपाईँले सुधार्नुपर्ने पक्ष र प्रस्तुतिमा सुधार्नुपर्ने, प्रस्तुतिमा प्रेजेन्टेसनमा सुधार्नुपर्ने पक्ष। डकुमेन्टमा अब आउने साथीहरूले welcome लेटरै बनाउँदै गर्दाखेरि वा युएसको डकुमेन्ट बनाउँदै गर्दाखेरि तपाईँहरूले यो कुरामा ध्यान दिनु पर्यो। Welcome letter बनाउँदै गर्दाखेरि पनि अब पहिलाको जस्तो एउटै फर्मेटमा विभिन्न ग्रुपमा वा कन्सल्टेन्सीमा कहीँबाट तपाईँले गाइडेन्स लिनुहुन्छ वा च्याट जीपीटी विभिन्न तरिकाले तपाईँले एउटा खाले लेटर जे स्याम्पल एभाइलेबल छ त्यही लिनुहुन्छ अनि तपाईँले त्यही अनुसार बनाउँदै गर्दाखेरि अब चाहिँ चेन्ज गर्नुपर्छ। अब चाहिँ तपाईँ र स्पोन्सरसँगको सम्बन्ध के छ, उहाँहरू ग्रिन कार्ड होल्डर वा सिटिजन होल्डर के हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, उहाँको पुरा ठेगाना, फोन नम्बर, इमेल आइडी सबै खुल्न पर्यो र तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, कति समयको लागि सहयोग गर्न सक्नुहुन्छ, like 1 year, 2 years, 3 years, okay, accommodation, बसाइको कुराहरू, लिभिङ, ओके, र तपाईँलाई एयरपोर्ट पिकअपदेखि लिएर फाइनेन्सियलमा तपाईँलाई कसरी सपोर्ट गर्नुहुन्छ, फुड खानेकुराहरू रदेखि लिएर तपाईँको मेन भनेको जबको कुराहरू, जब उहाँले कहाँ लगाइदिनुहुन्छ, स्पोन्सरले जब तपाईँलाई कहाँ लगाइदिनुहुन्छ, कुन कम्पनीमा, कुन पोस्टमा, कति दिनको तालिम हुन्छ, कति डलर पर आवर तपाईँलाई चाहिँ प्रोभाइड गर्नुहुन्छ कम्पनीको तर्फबाट, यो कुराहरू समेत खुलाउन पर्ने अवस्था देखिएको छ। सबैलाई त म भन्दिनँ, तर अहिलेको परिस्थिति अनुसार त्यो खुलाउनु पर्छ र यदि नर्मल भयो, सबै सामान्य भयो भने भोलि पर्सि यी कुराहरू नलेख्दा पनि हुन्छ, तर अहिले टाइट भइसकेको अवस्थामा तपाईँहरूले यो कुरामा सुधार्दा एकदमै राम्रो हुन्छ। र स्पोन्सर, युएसएको स्पोन्सरको डकुमेन्टहरू मध्येमा अब welcome letter र ट्याक्स रिपोर्टले मात्रै भन्दा पनि अझ राम्रो चाहिँ के हुन्छ भने उहाँहरूको पे स्लिपहरू आयो भने राम्रो हुन्छ। ओके, उहाँहरूले प्रेजेन्टमा गर्नुभएको जुन इन्कम छ र W-2 दिनुभयो भने राम्रै हुन्छ जति सक्दो। अनि तपाईँको अब उहाँहरूको चाहिँ जस ग्रिन कार्ड वा सिटिजन जे छ त्यो दिनुभयो भने राम्रो, जति हुन्छ तपाईँको स्पोन्सरको डकुमेन्ट चाहिँ अलिकति धेरै भयो भने यिनीहरूले सपोर्ट गरेको रहेछ भन्ने जस्तो राम्रो हुन्छ। र स्पोन्सरसँग च्याटिङ पनि गर्दै गर्नुहोला, तपाईँको सम्बन्ध खुलेन स्पोन्सरको भनेर पनि कुनै दिन नआउला भन्न सकिनँ, किनभने विगतमा केही वर्ष अगाडि तपाईँ र स्पोन्सरको सम्बन्ध खुलेन भनेर फ्यामिली फ्रेन्ड लेखेका साथीहरू वा नेबरहुड लेखेका साथीहरूको मागिएको थियो, त्यो पनि टाइट हुँदै गर्दाखेरि नआउला भन्न सकिन्न। उयो आइसकेपछि ज्या भन्नुभन्दा तपाईँहरूले तपाईँ र स्पोन्सर बिच पनि च्याट रेकर्ड, अब सबै रेस्पोन्स उताबाट नभए तापनि तपाईँको तर्फबाट वान वे कम्युनिकेसन भए पनि च्याटिङमा गर्नुहोस्, ताकि भोलि बिहान रिलेसन देखाउँदै गर्दाखेरि सामाजिक सञ्जालको स्क्रिनसट राखेर तपाईँले प्रुफको रूपमा उहाँहरूलाई पेस गर्न सक्नुहुन्छ। ओके, जस टु वे कम्युनिकेसन हुन्छ भन्ने कुराहरू त्यो खाले राम्रो हुन्छ। र प्रस्तुतिको कुरोमा गर्दाखेरि तपाईँहरूले प्रेजेन्टेसन गर्दै गर्दाखेरि तपाईँहरूले अब आजको इन्टरभ्यूबाट पनि एक खाले कन्सेप्ट चाहिँ अब युएसमा कम्पनीको कुराहरू, कुन जब गर्ने होइन, अनि कति समयको ट्रेनिङ हुन्छ त्यो चाहिँ एकदमै राम्ररी जान्न पर्यो है। डिएसमा के के लेखिया छ, म्यारिडका कुराहरू, आफ्नो सामान्य डेट अफ बर्थका कुराहरू, ओके, स्पोन्सरको डिटेल, उहाँ कुन भिजामा जानुभएकोदेखि लिएर कहाँ काम गर्नुहुन्छ, परिवारमा को को हुनुहुन्छ, उनीहरूको नाम थर होइन, कुन पोस्टमा काम गर्नुहुन्छ, कुन कम्पनीमा काम गर्नुहुन्छ, जति सक्दो तपाईँ र स्पोन्सर बिचको इन्टिमेसी नजिकपना छ भन्ने कुराहरू एकदम तपाईँको उच्च आत्मविश्वास, I contact गरेर हँसिलो तरिकाले जति सोध्नुहुन्छ त्यति जवाफ दिनुपर्छ। धेरै बकबक गऱ्यो भने पनि दुःख पाइन्छ त्यहाँ। जति सोध्नु भएको छ टु the पोइन्टमा हँसिलो तरिकाले उच्च आत्मविश्वासका साथ यतिको मान्छेले समस्या हुँदैन, उनीहरू आफै पनि इस्टाब्लिस हुन सक्छन् भन्ने जस्तो त्यो आत्मविश्वास हुन पर्यो। र जाँदा जाँदै हामी अर्को के थप्न चाहन्छौँ भने पछिल्लो समय सोधिएको प्रश्न र मेजर प्रश्न भनेको do you know the English भनेर यो क्वेसन आएको छ। इङ्ग्लिस तपाईँले जान्नुहुन्छ कि जान्नुहुन्न? इङ्ग्लिस जान्नुहुन्न भने तपाईँले उहाँ गएर कसरी काम गर्न सक्नुहुन्छ? यो प्रश्न धेरै है सोधिएको प्रश्न छ, जो नेपालीमा मात्रै बोलिराख्नु भएको छ 4 तारिक र 11 तारिकमा, र तीमध्येमा इङ्ग्लिसमा त्यसरी प्रश्न आउँदै गर्दाखेरि तपाईँले कम्तीमा एकदम सिम्पल ल्याङ्ग्वेजमा हुन्छ यी कुराहरू इङ्ग्लिसमै जस अप्सन भएसम्म इङ्ग्लिसमै बोल्दा पनि केही फरक पर्दैन, राम्रै हुन्छ। इङ्ग्लिसमा बोल्दै गर्दा तपाईँको कन्फिडेन्स लेभल पनि बिस्तारै राम्रै हुन्छ। सिम्पल इङ्ग्लिस उहाँहरूले युज गर्नुहुन्छ, तपाईँहरूलाई एडभान्स सोध्नुहुन्न, जस्ट तपाईँको इन्फर्मेसन र युएसको स्पोन्सरको इन्फर्मेसन मात्रै जनरल सोध्दै गर्दाखेरि तपाईँले राम्ररी कम्युनिकेसन गर्न सक्नुभयो, बोल्न सक्नुभयो, उच्च आत्मविश्वासका साथ राम्ररी प्र्याक्टिस गर्नु, घरमै प्र्याक्टिस गर्नुहोस्, ओके, मिररमा ऐनामा अगाडि बसेर गर्न सक्नुहुन्छ वा फ्यामिलीमा हस्बेन्ड वाइफ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यो गर्दै गर्दाखेरि प्रेजेन्टेसन दिँदै गर्दाखेरि पनि यतिको इङ्ग्लिस राम्रो छ, स्पोन्सरले नै यतिको सपोर्ट गर्छन् भनेको छ, तिनीहरूलाई दुःख दिनुहुन्न भन्ने हिसाबले भिजाको चान्स हाई हुन्छ। आशा छ यहाँहरूको अन्तर्वार्ता सबैको सफल रहनेछ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।